जय श्रीमन नारायण, बद्री विशाल भगवानको जय। तपाईले बुझिसक्नुभयो होला आज म कुन ठाउँमा आएँ भनेर। यहाँबाट दुईटा बाटाहरू छन्, एउटा बाटो चाहिँ पारिपट्टि मेन रोडमा निस्किन्छ भने अर्को बाटो चाहिँ यो मन्दिरमा जाने गरेको रहेछ। मन्दिरमा नवनिर्माण निर्माण कार्य सुरु भइरहेको छ, साइडबाट वालहरू दिने कार्य भइरहेको छ। देख्नुभयो साथीहरूले कुन चाहिँ मन्दिर हो भनेर। बद्रीनारायण भगवानको मन्दिर हो यो, नेपाल स्थित शान्तिधाम नेपालको भनेको यही हो साथीहरू। यति बेला यो मन्दिरको दायाँ बायाँ पर्खाल निर्माण कार्य हुँदै गरेकोले यहाँ चाहिँ यस्तो छ है साथीहरू। ल, तारकेश्वर नगरपालिका वडा नम्बर 2 काभ्रेस्थलीको यस सिमडाँडा भन्ने स्थानमा पवित्र धार्मिक स्थल शान्तिधाम नेपालको निर्माण गरिएको छ। यस शान्तिधाम निर्माण स्थलमा अझ अहिले हामी देख्दै गरेको मन्दिर हो भारतमा अवस्थित बद्रीनारायण भगवानको मन्दिर हो यो। यो चाहिँ यस्तो खालको छ मन्दिर। यो चाहिँ हाम्रो आश्रम हो। यहाँ अर्को एउटा मन्दिर बन्दैछ साथीहरू। आगामी भिडियोहरूमा तपाईँलाई म विस्तृत देखाउनेछु। अहिले त यसको मन्दिरको फाउन्डेसनको कार्य भइरहेको छ साथीहरू। यसको अवधारणा भनेको नेपालमै चार धाम यही दर्शन गर्न पाउने यसको अवधारणा हो। बद्रीनाथको मन्दिर सम्पन्न भइसक्यो, रामेश्वर मन्दिर बन्दैछ, यसै गरी अरू अरू नि मन्दिर, जगन्नाथ, अरू अरू नि दुई चारवटा मन्दिरहरू सम्पन्न भएपछि म तपाईँलाई अर्को भिडियो बनाएर बताउनेछु। यहाँ हाम्रो दाई हुनुहुन्छ है, सुरक्षार्थ खटिनु भएको हाम्रो दाई हुनुहुन्छ है। नमस्कार दाई, के छ खबर? अनि आराम हुनुहुन्छ?
एकदम आराम छ।
आज म तपाईँहरूलाई पण्डित पुजारीज्यूबाट केही कुरा तपाईँलाई म डिटेलमा दिने कार्यक्रम गर्दैछु। जय श्रीमन्नारायण।
नारायण जय होस्। आज हाम्रो बट्टु दाईद्वारा भगवानको सबै मन्दिरकोदेखि लिएर सिसमलदेखि लिएर सबैको चाहिँ यहाँ भिडियो हुन गइराखेको छ। सम्पूर्ण भक्तवृन्दहरू, वास्तवमा यो सत्ययुगको बद्रीनारायण भगवानको यहाँ काभ्रेस्थलीको थोरै माथि श्री शान्तिधाम भन्ने ठाउँमा दिव्य भगवानको चाहिँ यहाँ वासस्थान छ। कतिलाई थाहा छैन होला र वास्तवमा यो हामीहरूले चाहिँ एकदम घुम्नै पर्ने तीर्थ हो। र वास्तवमा हेर्नुहोस्, सबै हाम्रै आफ्नै देशमा यहाँ चार धाम बन्दैछ र रामेश्वरको पनि त्यतापट्टि निर्माण हुँदैछ, अरू द्वारकापुरीको पनि निर्माण हुँदैछ, चारै धाम यहाँ बन्नेछ, भव्य हुनेछ र सबैजनाले बद्रीनाथको दर्शन गर्न अवश्य आउनुहोला। जय होस्, जय श्री राधा, जय श्री श्याम।
मुख्य मन्दिर भनेको यही हो साथीहरू। तपाईँहरूलाई म भित्र गएर केही देखाउन गइरहेको छु है साथीहरू। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ मुख्य मन्दिरमा तपाईँलाई आज म प्रवेश गराउन जाँदैछु है साथीहरू। यो चाहिँ यस्तो खालको छ मुख्य मन्दिर बद्रीनारायण भगवान। नमो नारायण परमेश्वर, बद्रीनारायण भगवान की जय। यो चाहिँ यसरी साइडबाट मुख्य मन्दिर चाहिँ बिचमा छ। मुख्य मन्दिर भएको, मुख्य मूर्ति भएको स्थान है साथीहरू। यो चाहिँ यस्तो छ साथीहरू। ल, यो चाहिँ गर्भगृह कि के भन्छ साथीहरू यसलाई। यो चाहिँ मन्दिरको बाहिरी भाग जहाँ चाहिँ भजन कीर्तन गर्न सजिलो हुन्छ साथीहरू। ल, यस्तो खालको छ। साथीहरू। यो चाहिँ मुख्य मन्दिर। तपाईँलाई म भित्र मन्दिरको दर्शन गराउन गइरहेको छु है साथीहरू। यो चाहिँ हाम्रो बद्रीनारायण भगवान मन्दिरको मुख्य मन्दिर हो। बद्रीनारायण भगवान विराजमान हुनुहुन्छ। बद्रीनारायण भगवान भोग सेवा 7800 अर्चना सेवा रु 551, 78 सहस्र अर्चना सेवा रु 501, विशेष पूजा अर्चना सेवा रु 1501। यसै गरी विभिन्न शुल्कहरू तिरेर हामीले विभिन्न पूजाहरू गर्न पाइन्छ साथीहरूलाई। भित्री शैली यस्तो खालको छ मन्दिरको। सामुन्ने यो गोपुर रहेको छ। गोपुरको विशेष अर्थ छ साथीहरू। यतापट्टि चाहिँ हामीलाई यो मन्दिरको यतापट्टि शीशमहल रहेको छ साथीहरू। हाम्रो चाहिँ यो बद्रीनारायण भगवानको शीशमहल प्रवेश गरिसकेको छु। हेर्नुहोस् है साथीहरू, यो शीशमहल कताबाट छिर्यो भने अब यहाँभित्र आएपछि थाहा पत्तो हुँदैन साथीहरू। शीशमहलको अर्थ भनेको चारैतिर सिसै सिसाको महल हो, भित्रपट्टि सिसै सिसाको लागेको हुन्छ। हेर्नु साथीहरू, अब कतापट्टिबाट निस्किने भनेको कताबाट कसरी थाहा हुन्छ? ल हेर्नुहोस् साथीहरू, भगवान की जय, जय राधाकृष्ण भगवान नारायण पुरुष। मैले आफ्नो एउटै फोटो दुवै दुई तिनतिर देखेँ साथीहरूलाई। साथीहरूलाई हेर्नुहोस्, शीशमहल, शीशमहलभित्र राधाकृष्ण भगवानको यसरी प्रतिमा रहेको छ। जो कोही पनि शीशमहल आउने मान्छेले राधाकृष्ण भगवानको यसरी दर्शन गर्ने साथीहरू। हेर्नुहोस्, यहाँबाट म अब बाहिर जाँदैछु है साथीहरू। यो चाहिँ यहाँबाट बाहिर जाने गेट हो।